यो चाहिँ के सिट भन्छ यतै, कमेन्ट गर्नु होला यो के भन्छ यसलाई। यो त मलाई थाहा छैन यो भित्र के हो, गेडागुडी होइन। हामी त्यतादेखि आएको हो। अब हामी जाँदैछौँ, यता जाँदैछौँ। यो हाइवे यो कटेर पर त्यो हाइवेदेखि पल्लोपट्टि जानुपर्नेछ। हाम्रो ब्रो उहाँ पर पुगिसक्नु भएको छ, म चाहिँ हिँड्दैछु यता। ब्रो यहाँ सेल्फी लिँदै हुनुहुन्छ। ल हो ट्याक्क होइन। अनि भिडियो पनि अँध्यारो अँध्यारो आइरहेको छ हौ, के भएको यस्तो मधुरो देखेछ कि। अन्त मौसम पानी परिरहेको छ नि त आज। अब यस्तो यस्तो विकास भएको छ यहाँ देशमा। खै हाम्रो देश कहिले हो विकास हुने, कहिले हो यस्तो विकसित हुने? ए जिन्दगी अर्काको देश विकास भएर यस्तो भइसक्यो। गाडी पार्किङ गर्ने ठाउँ यति यति चाक्लो रोड छ। हाम्रो अब देशमा इन्टरनेसनल हाइवेमा छैन यस्तो रोड। ल हेर्ने त यो हाम्रो देशको नेताहरू अब आफ्नो भुँडी भर्न ठिक्क खोइ प्रगति गरेको। ल हेर्नु त गाई हो। अलि आज मौसमले त्यति साथ पनि दिएको छैन होइन। हामी अब यो हाइवे कटेर पल्लोपट्टि जानुपर्नेछ। यति राम्रो भ्युज ल हेर्नुहोस्, यो विकास भएको देश। हामी ऊ त्यहाँदेखि आएको हो। अब यो हाइवे रोडै रोड हुँदै हुँदै अनि हामी यता जानुपर्छ, फेरि यता पल्लो साइडमा जानुपर्ने हो। हुन्छ गाई, यहाँ बाटोमा हिँड्दा हिँड्दा नरिवल फलेको भेटियो। सानो बुट्टामा नरिवल फलिरहेछ है, सानो बुट्टामा। ल हेर्नु त कत्रो कत्रो नरिवल फलेको। यो विकास भएको देश। यताबाट यस्तो जाने, उताबाट यस्तो जाने हो। भोटे कुकुर हिँडिरहेछ ऊ घुत्रू घुत्रू टोक्ला यसले। यो कुकुरले हामीलाई छोडेको छैन, पछि पछि हिँडेको छ हाम्रै। कहिले अगाडि हुन्छ कहिले पछाडि हुन्छ। जाम ऊ त्यहाँदेखि भनेपछि पर कत्रो जाम लाग्यो यार। आम यस्तो विकास भएको ठाउँ देशमा त यस्तो जाम छ भने हाम्रो नेपालमा त झन् कस्तो जाम होला। 2 दिन 3 दिनसम्म जाम लागिरहन्छ अब नेपालमा त है। ल त आमामामामा, हामी यतादेखि ऊ पर परदेखि आएको यति ठुलो जाम। हामीलाई छोडेको छैन यो कुकुरले। आइज ओइ ए फुर्से धुर्से आयो यता, गयो उता उता लाग्यो।